कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्समाथि सहज जित निकालेको छ। शनिबार भएको खेलमा कर्णालीले लुम्बिनी लायन्सलाई 9 विकेटले पराजित गरेको हो। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले दिएको 157 रनको लक्ष्य कर्णालीले 12 ओभर 2 बलमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। कर्णालीका लागि मार्क वाटले 114 रनको शतकीय पारी खेले। 44 बल खेलेका उनले 6 चौका र 12 छक्का प्रहार गरे। कर्णालीका विलियम बोसिस्टोले 29 रन बनाउँदा प्रियांश पञ्चलले 12 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 49 रन बनाए। रोहितले 43 बल खेल्दै 4 चौका र 2 छक्का प्रहार गरे। लुम्बिनीका लागि जेजे स्मिथले 13 बलमा 23 रन बनाए। त्यस्तै रुबेल ट्रम्पलम्यानले 29 रनको योगदान गरे। कर्णालीका लागि नन्दन यादवले 2 विकेट लिए। त्यस्तै विपिन शर्मा, मार्क वाट, युवराज खत्री, गुलसन झा र सोमपाल कामीले 1-1 विकेट लिए। जितसँगै कर्णालीले 2 खेलबाट 2 अङ्क जोडेको छ। त्यस्तै लुम्बिनीको पनि 2 अङ्क छ। कर्णाली पहिलो खेलमा चितवन राइनोससँग पराजित भएको थियो।